नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले मुस्लिम आयोगका अध्यक्ष समिम मियाँ अन्सारीलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग हामीले संवैधानिक आयोग मुस्लिम आयोगले के कस्ता काम कारवाहीहरू गरिराखेको छ, मुस्लिम समुदायमा अहिले परेका समस्याहरू के के छन् र खास गरी नीति निर्माणको कुरामा यो समुदायमा गएर अध्ययन अनुसन्धान गरेर त्यसको निष्कर्ष कार्यान्वयनको लागि सरकारलाई सुझाव दिने गरेको छ। मुस्लिम आयोगले संवैधानिक व्यवस्था अनुसार आफ्नो ऐनमा उल्लेख भए अनुसारका काम कारबाहीहरू गर्ने गरेको छ र ती आयोगले दिएका सुझावहरू सरकारले के कसरी कार्यान्वयन गरिराखेका छन् र यो संवैधानिक आयोगहरूको अहिले अवस्था कस्तो छ लगायतका विषयमा उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने कि मुस्लिम आयोगले संविधानले दिएको अधिकार र चाहिँ आफ्नै ऐनले निर्दिष्ट गरे अनुसार तपाईँहरूले काम कारबाही गरि नै रहनु भएको छ। अब पहिलो प्रश्न चाहिँ म कहाँ के गर्न चाहन्छु भने मुस्लिम आयोगले अहिले हालसालै गरिराखेको काम कारबाही चाहिँ के छ, के गरिराखेको छ अहिले?
धन्यवाद। सर्वप्रथम अहिले यो हाम्रो इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान सुरु भएको छ, जुन आज चौथो दिन रोजा अर्थात् व्रत बसिरहेको अवस्था छ र यसको रमजानको शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा हार्दिक शुभकामना मुबारकबाद व्यक्त गर्न चाहन्छु। र यो जुन यहाँले प्रश्न गर्नुभयो अत्यन्तै आवश्यक समय आवश्यकता र अहिले चाहिँ समुदायसँग रिलेटेड प्रश्न पनि हो, आयोगसँग रिलेटेड प्रश्न पनि हो।
हजुर
मुस्लिम आयोगले सिङ्गो मुस्लिम समुदायको उत्थान र विकासको लागि र मुस्लिम सशक्तिकरणको लागि चाहिँ यो आयोग चाहिँ गठन भएको हो। 2072 सालको संविधानले चाहिँ दिएको हो। र अहिले हामीले चाहिँ मुस्लिम समुदायको अवस्था र विभिन्न भूगोलमा छरेर बसिरहेका छन् मुस्लिम समुदाय, यहाँलाई थाहा नै छ। 77 जिल्लामै मुस्लिम समुदायको बसोबास छ, जसमा सबभन्दा बढी चाहिँ सङ्ख्याको हिसाबले मधेस प्रदेशमा टोटल सङ्ख्याको आधी सङ्ख्या मधेस प्रदेशमा छ भने दोस्रो सङ्ख्या लुम्बिनी प्रदेशमा, तेस्रो कोशी प्रदेश र चौथो गण्डकी प्रदेश, बागमती प्रदेश हुँदै कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि बसोबास छ।
हजुर, ओ
र आयोगले किनभने यो नयाँ आयोग हो र नयाँ आयोगले चाहिँ धेरै समुदायको अवस्थालाई हैन चिन्ने र सरकार समक्ष सिफारिस गर्ने, नीति बनाउने, पोलिसी बनाउनेदेखि लिएर यी सब पुरा कामहरू हामीले जुन एउटा चाहिँ नीतिगत कामहरू जुन गरिरहेकै छौँ, त्यो सँगसँगै समुदायमा चेतना फैलाउने पनि काम हामीले गरिरहेछौँ आफ्नो समुदायमा।
ओ आफ्नो समुदायमा।
किनभने एउटा पिछडिएको समुदाय हो हैन, र धेरै कुरामा शिक्षामा कमी छ हैन, रोजगारमा कमी छ, स्वास्थ्यको अवस्था नाजुक छ। यी सबै कुराहरूलाई हामीले चाहिँ मतलब खास गरी रिमोट एरियामा जहाँ चाहिँ बढी प्रभावित अलिकति चाहिँ शिक्षाबाट वञ्चित भएका विगत लामो समयदेखि त्यस्ता त्यस्ता ठाउँमा गएर हामीले चाहिँ बढीभन्दा बढी चाहिँ अवेरनेस फैलाउने काम हामीले चाहिँ गरिरहेछौँ।
हजुर
यो सँगैसँगै हामीले चाहिँ स्थानीय लेभलमा पनि हामीले खास गरी स्थानीय सरकारसँग स्थानीय सरकारका प्रमुख, उपप्रमुख, प्रशासनिक प्रमुख राखेर कि स्थानीय सरकारको पनि दायित्व हो कि स्थानीय आफ्नो चाहिँ वडामा आफ्नो चाहिँ पालिकाभित्र रहेका हरेक समुदायलाई हैन सम्मानजनक व्यवहार गर्नु, उसको चाहिँ शिक्षा लगायतका विषयमा चाहिँ रोजगारको विषयमा चाहिँ मुस्लिमलाई पनि समेट्नु र स्थानीयको बजेट बन्दाखेरि पनि कमसेकम जुन मुस्लिम लगायत उत्पीडन परेका समुदाय छन् ती समुदायको लागि पनि एउटा छुट्टै विशेष प्याकेज चाहिँ ल्याउनुहोस् भनेर हामीले चाहिँ यो लेभलको पनि कार्यक्रम गऱ्यौँ भने प्रदेश सरकारसँग पनि हामीले चाहिँ पटक पटक प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई राखेर र त्यहाँका प्रदेशका सांसदज्यूहरूलाई पनि राखेर हामीले चाहिँ धेरैचोटि चाहिँ हरेक प्रदेशमै हामीले कार्यक्रम गरिसकेको अवस्था छ।
हजुर
र हामीले चाहिँ त्यो एक प्रकारको प्रदेश सरकारलाई पनि झकझकाउने र प्रदेश किन आवश्यक पर्यो त, यदि सङ्घले सम्पूर्ण कुरा चाहिँ पुरा गर्ने भए प्रदेशको त आवश्यकता थिएन, सिङ्गो जनताले नै सडकमा उत्रेर संहिता ल्याएको हो।
हजुर हजुर
त्यस कारणले प्रदेशमा भएका मुस्लिम लगायत उत्पीडन परेका सम्पूर्ण समुदायको अवस्था के छ, आवश्यकता के छ, यी सम्पूर्ण कुराहरूको चाहिँ मतलब लेखाजोखी प्रदेश सरकारले पनि राख्नुपर्छ र प्रदेश सरकार पनि यो समुदायको चाहिँ समस्याबाट चाहिँ भाग्नु हुँदैन र समुदायको समस्याहरूको चाहिँ समाधान निकाल्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ प्रदेश सरकारलाई पनि झकझगाउने काम गर्यो र धेरै हदसम्म चाहिँ प्रदेश सरकारले पनि हाम्रा गरेका कार्यक्रमहरूको कुरा सुनेर धेरै ठाउँमा चाहिँ प्रदेश सरकारले पनि बजेटदेखि लिएर उसको चाहिँ छुट्टै लोकसभा पनि जुन बनेको छ त्यसमा चाहिँ मुस्लिम समुदायलाई पनि समेटेको अवस्था चाहिँ छ।
अहिले जस्तो तपाईँहरूको यो 78को जनगणना अनुसार हेर्दाखेरि चाहिँ 7औं स्थानमा छन् मुस्लिम समुदाय चाहिँ, करिब करिब तपाईँको भनौँ न 4.86% जनसङ्ख्या रहेको छ होइन?
हजुर, हो, होइन 5.099 हो, यसमा अझ बढी छ यो अलिकति यसमा होइन 5.09 नै हो है।
हो, होइन, 78ले त 4.86% भनेको छ। हो, ठिक छ।
यसमा अझ
5.09% चाहिँ नै मुस्लिम समुदाय 78को जनगणना अनुसार छन् र 7औं स्थानमा देखिन्छ होइन? यसो हुँदाखेरि चाहिँ अहिले राज्यको प्रतिनिधित्वको हिसाबमा अब त्यति धेरै देखिँदैन हो, राजनीतिक ठाउँमा होस् अथवा चाहिँ सरकारी निकायकोमा होस्, अब त्यो अनुपातमा चाहिँ नि प्रतिनिधित्व हुन नसक्नुमा को कारण चाहिँ के छ भन्नुहोस् त?
हो हो हजुर हजुर हो, यसमा म आउँदैछु। एक त यो जुन 78 सालको जनगणना आयो यसमा चाहिँ जुन तथ्याङ्क भनिएको छ यसमा अलिकति चाहिँ कम छ। कम हुनुको पनि कारण के छ भने अब जनगणनाको
भनेको 5 भन्दाखेरि पनि कम भयो, 5% भन्दा पनि हो, ठिक छ।
होइन त्योभन्दा बढी छ सङ्ख्या, हाम्रो सङ्ख्या बढी छ। यसकारण चाहिँ त्यसमा अलिकति त्रुटि चाहिँ कसरी आयो भने केही चाहिँ धेरै मात्रामा भनौँ युवाहरू चाहिँ विदेश पलायन भएको अवस्था छ। कोही चाहिँ रोजगारको सिलसिलामा होस् या कोही चाहिँ शिक्षाको सिलसिलामा होइन, त्यस्ता युवाहरू युवतीहरू चाहिँ छुटेको अवस्था चाहिँ रह्यो त्यहाँ।
हो,
किनभने अब जनगणना हुँदाखेरि चाहिँ प्रायः जस्तो तपाईँको गाउँघरमा चाहिँ होइन, अब घरमा चाहिँ अब बुढी आमा होइन, अब यदि पुरुषको हकमा प्रायः जस्तो किसानको काम गर्ने अब खेतीपातीमा दिउँसो घरमा हुँदैनन् होइन, खेततिर हुन्छन् अथवा रोजगारीमा गएका व्यक्तिहरू पनि त्यहाँ घरमा बस्दैनन्। र जनगणनाको समयमा चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ प्रायः जस्तो हामीले चाहिँ रिपोर्ट लिँदाखेरि यदि चाहिँ एकजना आमा घरमा छिन् भने, एकजना महिला छिन् भने उनले चाहिँ के भन्छ भने तपाईँ घरमा कतिजना छ भनेर सोद्धाखेरि हामी बुढाबुढी दुईजना मात्रै छौँ भनेर चाहिँ भनिदिने। किन उनलाई यथार्थ चाहिँ थाहा छैन, विदेशमा छन् होइन, र उनलाई चाहिँ यो के को लागि हो भने त्यति चाहिँ उनलाई ज्ञान पनि छैन।
छोराछोरी विदेशमा छन् भन्ने कुरा नभने
त्यस कारणले यदि एकजना घरमा 5जना छ भने दुईजना मात्रै छौँ भनेपछि त 3जना स्वतः घट्यो होइन, र त्यसमा पनि चेतना कमी। त्यस कारणले आयोगले 78 सालको जनगणना अगावै केही जिल्लाहरूमा हामीसँग सीमित स्रोत साधन थियो, त्यस कारणले हामीले चाहिँ केही जिल्लाहरूमा हामीले चाहिँ त्यो पनि जनगणनालाई लिएर हामीले चाहिँ चेतनामूलक कार्यक्रम पनि हामीले गऱ्यौँ कि यो जनगणना चाहिँ सिङ्गो यो समुदायको हितको लागि हो होइन, यसको चाहिँ तपाईँहरूको सम्पूर्ण यथार्थ विवरण चाहिँ जनगणनाको टोली आउँदाखेरि चाहिँ दिनुहोस् भनेर चाहिँ हामीले एक प्रकारको
भनेको एक्ज्याक्ट रूपमा 78को जनगणनामा मुस्लिम समुदायको डाटा आएन।
छैन एक्ज्याक्ट रूपमा आएको छैन।
तपाईँको दाबी कति हो, कति पर्सेन्ट चाहिँ हुनुहुन्छ?
दाबी हाम्रो कम्तीमा पनि 8% चाहिँ हो, कम्तीमा 8%।
कम्तीमा 8% हुनुहुन्छ।
किनभने जुन प्रकारको मैले चाहिँ अब अहिले आएको अध्यक्ष भएर होइन कि विगत लामो समयदेखि मुस्लिम समुदायको हक अधिकारको लागि लड्दै आएको, आवाज उठाउँदै आएको कारणले हरेक भूगोलको अवस्था चाहिँ केही हदसम्म मलाई चाहिँ थाहा छ, जानकारी छु।
भनेपछि होइन, मैले भनेको ठिक छ।
त्यस कारणले ती जहाँ जुन जनगणनामा जुन जान्छन् टोली 10-10 वर्षमा, इक्जाम्पलको रूपमा एकजना मेरै साथी हुनुहुन्छ होइन, उहाँको अब 10 वर्षको 68 सालदेखि लिएर 78 सालसम्म उहाँले चाहिँ मतलब मानौँ 8वटा बच्चा जन्माउनु भयो होइन, उहाँको 8वटा बच्चा भयो भनौँ 10 वर्षको अवधिमा। तर अहिले पनि जनगणना टोलीको लिस्टमा उहाँको 68को र 78कै छ। भनेपछि त्यो एउटा चाहिँ ग्यापिङ अथवा चाहिँ मतलब मिसकम्युनिकेसन भयो होइन, अथवा चाहिँ जनगणनाको टोली चाहिँ यथार्थ विवरण सङ्कलन गर्न नसक्नु। त्यस कारणले अहिले हामीलाई जुन चाहिँ मतलब एक प्रकारको हामीले जुन एउटा चाहिँ रिसर्च भनौँ अथवा चाहिँ आँकडा हामीले चाहिँ सङ्कलन गरेछौँ, त्यो अनुरूपमा चाहिँ 8% भन्दा कम चाहिँ हाम्रो सङ्ख्या छैन
हजुर, अहिले राज्यको निकायहरूमा तपाईँको प्रतिनिधित्वको कुरा छ, त्यसमा कमजोरी कहाँ छ भन्नुहोस् त?
हो। यसमा सबभन्दा अहिले चाहिँ कमजोरी एक त होइन, एक त समुदायभित्र पनि कमजोरी छ र अर्को सरकारमा रहेका विभिन्न पार्टीहरूको पनि कमी कमजोरी छ, जुन चाहिँ एक प्रकारको चेतनाको, राजनीतिक चेतनाको कमी छ हाम्रो मुस्लिम समुदायमा भने।
तपाईँ लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ।
र सरकारमा रहेका सरकारले, म बारम्बार भन्ने गरेको छु, मुस्लिम लगायत, फेरि मैले मुस्लिमको मात्रै कुरा गर्दिनँ, मुस्लिम, दलित, महिला, जनजाति जति पनि यी समुदायहरू जुन चाहिँ समुदाय चाहिँ पछाडि परेको छ अथवा पछाडि पारिएको छ, यी समुदायहरूलाई मूलधारमा ल्याउनुपर्छ।
हजुर,
अर्थात् हरेक चाहिँ सरकारको चाहिँ निकायमा उसको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, जुन अहिले हाम्रो 72 सालको संविधानले पनि दिएको छ।
हो,
समानुपातिक र समावेशी दुईटा छ नि त, समानुपातिक समावेशीकरण। त्यस कारणले समावेशीकरणको कुरा हो भने हरेक ठाउँमा जस्तो राजदूत नियुक्ति हुन्छ, समावेशी छैन त्यहाँ। मन्त्रीमण्डलमा समावेशी हुँदैन, मन्त्रीमण्डलमा समावेशी हुँदैन।
मन्त्री परिषद समावेशी हुँदैन
त्यस कारणले अब निर्वाचन प्रणालीमा जुन समानुपातिकको हाम्रो जुन सङ्ख्या दिएछ त्यही अनुरूप अहिले चाहिँ तपाईँको जम्मा प्रतिनिधि सभामा 6 जना समानुपातिक सांसद मात्रै हुनुहुन्छ, निर्वाचित एकजना पनि हुनुहुन्न। हामीले पटक पटक के माग गरेछौँ भने सङ्ख्याको आधारमा समानुपातिक प्रणाली हुनु पर्यो र जुन समुदाय पछाडि परेको छ उसको चाहिँ मतलब सङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ फिक्स गरिदिनु पर्यो। एउटा चाहिँ मतलब रिजर्भ गरिदियो भने, कोटा छुट्याइदियो भने त्यसले के हुन्छ भने चाहे जुनसुकै पार्टीको उम्मेदवार भए तापनि त्यो ठाउँबाट मुस्लिम नै जित्छ नि त।
भनेको आजको दिनमा जति चाहिँ नि हुनुपर्ने हो राज्यमा तपाईँहरू हुनुहुन्न होइन त?
छैन, छैन, बिल्कुलै छैन। मैले भनिहालेँ तपाईँलाई, जस्तो मैले तपाईँलाई क्लियरली के भन्दै भने जस्तो अब अनि राजनीतिक चेतना मैले भने यो सरकारको माथि दोष पनि होइन, यसमा समुदायको पनि दोष छ, राजनीतिक चेतनाको कमी छ, जो जहाँ छन् युनाइट छैनन् होइन।
त्यो चाहिँ भनेको तपाईँले चाहिँ कमजोरी त अब एक त राजनीतिक चेतना कमीले भनेर यहाँले पनि भन्नुभयो। आज जुन रूपले चाहिँ समानुपातिक प्रणाली भइराखेको छ, हो
त्यस कारणले एउटा युनाइट नहुनु पनि एउटा चाहिँ त्यसको कमी कमजोरी हो होइन। र म बारम्बार प्रशंसा पनि गर्छु र म उदाहरण पनि दिन्छु कि हाम्रो चाहिँ यादव समुदायको, यादव समुदाय मुस्लिम समुदायभन्दा कम सङ्ख्या भएको हो। अहिलेको पनि 78 सालको जनगणनामा हाम्रो 5.09 छ भने यादवको 4 पोइन्ट समथिङ छ।
हो
तर म प्रशंसा गर्छु र उदाहरण पनि दिन्छु कि यो देशमा योभन्दा पहिला पनि मतलब प्रथम राष्ट्रपति यादव समुदायबाट भइसक्नुभयो, अहिले बहालवाला उपराष्ट्रपति यादव समुदायबाट हुनुहुन्छ।
हो,
मन्त्रीमण्डलमा हरेक मन्त्रीमण्डलमा यादव समुदायको उपस्थिति हुन्छ, तर मुस्लिम समुदायको अब राष्ट्रपति उपराष्ट्रपति कुरा छोडौँ, मन्त्रीमण्डलमा पनि हम्मे हम्मे कहिलेकाहीँ राज्य मन्त्री चाहिँ पाउने, कहिले चाहिँ क्याबिनेट मन्त्री पाउने, त्यो अवस्था चाहिँ हाम्रो चाहिँ समुदायमा यो भनेको चेतनाको कमी, एकताबद्ध नहुनु, राजनीतिक चेतनाको कमी हो, म यो भन्छु।
छुट्दै छुट्दैन भनेको समुदायमा पनि एकताबद्ध छैन। अगुवाहरूमा जस्तो अगुवाहरूमै
अगुवाहरूकै हो होइन, अगुवाहरूमै कमी छ। अगुवाहरूमा कमी नभएको भए यो अवस्था चाहिँ आउने थिएन। अब हामीले यसको चाहिँ पहल गरिरहेछौँ, अब आज नभए भोलि त होला, अलिकति चाहिँ समय लाग्छ होइन, तर
जस्तो जस्तो समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा म कुराकानी गर्न चाहेँ भनिसकेपछि आगामी दिनमा जस्तो चाहिँ नि अहिले काङ्ग्रेस एमाले नेतृत्वको जुन सरकार बनिराखेको छ त्यसले पनि अब यो ठ्याक्कै लिगल रूपमा उसले भनिसकेको त छैन, तर संविधान संशोधन गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीलाई यता राष्ट्रिय सभातिर लाने र प्रत्यक्ष निर्वाचित मात्रै प्रतिनिधि सभालाई बनाउने भन्ने कुरो पनि अनौपचारिक रूपमा हामी सुन्छौँ। अहिले यो समानुपातिक प्रणालीलाई नै एउटा चाहिँ नि मान्छेले केन्द्रबिन्दु बनाइराखेका छन् क्या।
होइन,
त्यसो हुँदाखेरि अब यो समानुपातिक निर्वाचन प्रणाली अलिकति कुरो त तपाईँले उठाउनुभयो अघि, कस्तो प्रकारको हुनुपर्छ र कसरी समावेश गराउने हो मुस्लिम समुदायलाई
समानुपातिक प्रणाली भनेको सङ्ख्याको आधारमा हुनु पर्यो, पहिलो जनसङ्ख्याको आधारमा होइन, जनसङ्ख्याको आधारमा हुनु पर्यो।
जनसङ्ख्याको आधारमा, होइन? तपाईँलाई चाहिँ
र त्यो सँगैसँगै अहिले पनि विभिन्न देशमा एउटा चाहिँ तपाईँको अलिकति चाहिँ विगत लामो समयदेखि अधिकारबाट वञ्चित भएका समुदायहरूको लागि चाहिँ कोटा चाहिँ निर्धारित गरेको हुन्छ। त्यसरी महिला, दलित, मुस्लिम लगायत उत्पीडन परेका समुदायहरूलाई कोटा चाहिँ निर्धारित गरिदियो भने त्यसले के हुन्छ भने चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी या मधेसी पार्टी जुनसुकै पार्टीको उम्मेदवार भए पनि त्यो चाहिँ कोटाको अन्तर्गत नै हुन्छ। अर्थात् महिलाको उम्मेदवार महिला हुन्छिन् होइन, मुस्लिमको मुस्लिम, दलितको दलित।
हजुर,
त्यो भयो भने के हुन्छ भने त्यो प्रत्यक्ष निर्वाचन जितेर आउने चाहिँ सम्भावना रहन्छ। अहिले चाहिँ देखेँ, अहिले 79को चुनावमा त हामीले देख्यौँ नि, एकजना पनि प्रत्यक्ष चाहिँ मुस्लिम उम्मेदवार चाहिँ संसदमा हुनुहुन्न। जति छन् अहिले चाहिँ हाम्रो चाहिँ 5% आधारमा जुन चाहिँ निर्वाचन आयोगबाट चाहिँ दिएको त्यो हिसाबले चाहिँ पार्टीको उदारताको हिसाबले भनौँ अथवा चाहिँ संविधानले दिएको अधिकारको हिसाबले चाहिँ एक एकवटा चाहिँ समानुपातिकमा चाहिँ त्यहाँ चाहिँ आएको छ।
अहिले मुस्लिम समुदायको उत्पीडनको अवस्था चाहिँ के हो भन्नुहोस् त? 72को संविधान पछाडि अहिले जुन राजनीतिक परिवर्तन भइरहेको छ, अहिले चाहिँ माथि उठेको छ कि छैन?
एउटा त यसमा अलिकति चाहिँ समस्या कहाँनिर आयो भने समुदाय होइन
मैले यो प्रश्न हजुरलाई एकैछिन रोकेर मैले यो प्रश्न किन सोधिरहेको छु भने कतिपय चाहिँ नि समुदायका अगुवा र जात जातिका अगुवाहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूको अझै पनि भनाइ के छ भनेदेखि राज्यप्रति दोषारोपण छ, होइन, अझै पनि हामीमाथि चाहिँ उत्पीडनै छ भन्ने खालको आवाज आउँछ। अहिले राज्यसँग चाहिँ तपाईँहरूको चाहिँ सम्बन्ध के हो?
होइन होइन उत्पीडनको हिसाबले म त्यसरी भन्दिनँ, तर जुन यो विधेयकहरू छिटो पास नहुनु संसदमा रहिरहनु, यसले चाहिँ सुविधाबाट चाहिँ वञ्चित चाहिँ गराएको अवस्था छ।
हो,
जस्तो 72 सालको संविधानले मुस्लिमको छुट्टै क्लस्टर कायम गर्यो, 72 सालको संविधानले। त्योभन्दा अगाडि अन्तरिम संविधानमा मुस्लिमको चाहिँ मधेसी क्लस्टरमा गाभिएको थियो, मुस्लिम र थारूलाई चाहिँ मधेसी क्लस्टरमा गाभिएको थियो।
गाभिएको थियो, हो,
72 सालको संविधानले मुस्लिम थारूलाई चाहिँ अलग्गै चाहिँ छुट्टै छुट्टै क्लस्टर चाहिँ अर्थात् पहिचान दियो होइन।
बनाएको हो,
तर निजामती विधेयक हालसम्म पनि पास नहुँदाखेरि जुन चाहिँ सुविधा पाउनुपर्ने हो त्यो सुविधाबाट चाहिँ समुदायहरू चाहिँ वञ्चित भयो।
त्यो
जस्तो लोकसेवाको कुरा गरौँ, लोकसेवामा अहिले पनि लोकसेवाले मुस्लिम क्लस्टरलाई चिन्दैन, उसको बाध्यता छ। यस कारणले कि कानुन बनेकै छैन, विधेयक पास भएकै छैन, संविधानमा त आयो, संविधानमा चाहिँ मुस्लिमको छुट्टै क्लस्टर चाहिँ कायम गरिसक्यो। हामीले एउटा चाहिँ स्ट्रगल नै गरेको थियौँ, आन्दोलन गरेको थियौँ कि हामीले चाहिँ छुट्टै पहिचानसहितको संविधानमा चाहिँ हाम्रो छुट्टै चाहिँ क्लस्टर कायम हुनुपर्छ भनेर ठुलो आन्दोलन नै हामी संविधान जारी हुनुभन्दा अगाडि गरेको थियौँ। त्यो अनुरूप चाहिँ हामीले पायौँ। तर समुदायले चाहिँ त्यसबाट पाउनुपर्ने सुविधा जुन यो 10 वर्षको अवधिमा त्यसबाट चाहिँ वञ्चित भयो। यदि लोकसेवा आयोग भनौँ समयमा नै एक प्रकारको निजामती विधेयक पास भइदिएको भए लोकसेवाको जुन भ्याकेन्सी निस्किँदाखेरि त मुस्लिमको लागि चाहिँ छुट्टै कोटा हुन्थ्यो नि त, अहिले छैन। अब अहिले चाहिँ मुस्लिम कि त तपाईँको खुल्लामा भर्नु पर्यो कि त त्यही मधेसी क्लस्टरमा भर्नु पर्यो।
मधेसीमा भन्नु भनेको त्यसको कारणले गर्दा राज्यको प्रतिनिधित्वमा जानलाई
त्यस कारणले त्यसमा धेरै ठाउँमा हाम्रो चाहिँ प्रतिनिधित्वको अवस्था चाहिँ गुमेको अवस्था छ।
अब
चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे तपाईँको नेपाली सेनामा होस्, नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, या कुनै पनि सरकारी निकायको जुन भ्याकेन्सीहरू निस्किन्छ त्यसमा अहिले चाहिँ मुस्लिमको तर्फबाट चाहिँ भर्ने चाहिँ अवस्था चाहिँ रहेन। हामीले धेरै घचघचाएर प्रदेश सरकारलाई, लुम्बिनी प्रदेश सरकारलाई, मधेस प्रदेश सरकारलाई, यी मधेस प्रदेश अथवा चाहिँ प्रोभिन्स गभर्मेन्टलाई हामीले चाहिँ जुन चाहिँ कार्यक्रम गरेर मुख्यमन्त्री सांसदलाई राखेर झकझाउन हामीले काम गरेपछि त्यहाँ चाहिँ तपाईँको आफ्नो चाहिँ ऐन चाहिँ बनाइसकेको छ र त्यसमा चाहिँ तपाईँको मुस्लिमको लागि छुट्टै चाहिँ त्यहाँ चाहिँ यो एक प्रकारको चाहिँ अवस्था चाहिँ दिएको छ।
जस्तो भाषाभाषी धर्म संस्कृतिको संरक्षण यो पछिल्लो पुस्तामा चाहिँ तपाईँहरूको समुदायमा कतिको भइराखेको छ, के छ?
होइन, भाषाभाषी अब धर्म संस्कृति यो त अब सबैले आफ्नो धर्म आफ्नो संस्कृतिको पहिचानसहित बाँच्ने अधिकार पनि छ, गर्ने अधिकार पनि छ।
छ हजुर,
त्यस कारणले हाम्रो जुन संस्कृति छ यो चाहिँ एउटा नेपालको मात्रै होइन, विश्वभरि नै एकै प्रकारको हुन्छ। जस्तो अहिले यो रमजानको मैले कुरा गरेँ, शुभकामना दिएँ, यो विश्वभरि नै एकै टाइममा हो। एक दिन तलमाथि होला छुट्टै कुरा हो। जस्तो खाडी मुलुकमा अरब कन्ट्रीहरूमा एक दिन अगाडिदेखि चाहिँ तपाईँको व्रत बस्छ, एक दिन अगाडि ईद हुन्छ होइन। हामी चाहिँ तर चाहिँ यो विश्वभरि नै इस्लामिक जुन प्रकारको एउटा चाहिँ अब कानुन छ अथवा चाहिँ कल्चर छ, संस्कृति छ, यी सबै चाहिँ एउटै हुन्छ। यसमा कुनै परिवर्तन हुँदैन होइन, यसमा कुनै पनि परिवर्तन हुँदैन, मोडिफाई हुन्छ नि कहिलेकाहीँ, यसमा हाम्रोमा कुनै पनि हुँदैन। जुन चाहिँ कुरानमा चाहिँ लेखेको कुराहरू त्यो जुन चाहिँ लेखेर आयो त्यसमा चाहिँ कुनै चेन्जिङ अथवा चाहिँ त्यसमा चाहिँ फेरबदलको सम्भावना रहँदैन। र धर्म आस्था भनेको व्यक्तिले मान्ने कुरा हो होइन। त्यस कारणले व्यक्तिले मान्ने कुरामा चाहे त्यो हरेक जुनसुकै धर्म जुनसुकै आस्था मान्ने व्यक्ति भए पनि त्यसलाई चाहिँ इमान्दारिता साथ मान्नुपर्छ, त्यो देखावटी रूपमा बनावटी रूपमा मान्नु हुँदैन।
भनेको पछिल्लो पुस्ता युवा पुस्ता जो छ नि उनीहरूमा चाहिँ नि तपाईँहरूले तपाईँको बुबा आमाले जसरी चाहिँ नि धर्म संस्कृति रीतिरिवाज परम्परालाई चाहिँ अङ्गीकार गर्नुभएको थियो, तपाईँहरूले गर्नुभयो, पछिल्लो पुस्ताले पनि त्यही ढङ्गले अङ्गीकार गरिराखेको छ अहिले?
हजुर, होइन, गरिरहेछ, गर्नुपर्छ। मैले भने नि यो भनेको एउटा चाहिँ धर्म संस्कृति भनेको परम्परादेखि चल्दै आएको कुरा हो। चाहे त्यो हिन्दू धर्म होस् होइन, बौद्धिस्ट धर्म होस्, मुस्लिम इस्लाम धर्म होस् होइन, क्रिस्चियन होस्, यी सबै धर्महरू भनेको अहिले आएको होइन, यो सुरुवातदेखि चल्दै आएको कुरामा यो चाहिँ तपाईँको फलो गर्दै जाने हो नि त। जस्तो मेरो हजुरआमा हजुरबुवाले गर्दै आएको, बुवा आमाले गर्नुभयो, बुवा आमाले गर्दै आएको अब मैले गरेँ होइन, अब त्यसपछि चाहिँ अब छोराछोरी यी सबै भनेको तपाईँको एउटा चाहिँ साइक्लिङ होइन, साइकल नै हो नि त, त्यो चेन चल्दै जाने हो कि। त्यस कारणले यसमा भनेको र मैले अघि पनि के भने यसलाई चाहिँ हामीले चाहिँ कुनै चाहिँ बनावटीको रूपमा झुक्याउने काममा चाहिँ गर्नु हुँदैन। जस्तो म अहिले व्रत छु, मैले अघि पनि भने यहाँ सोध्नुभयो पानी राख्नु, मैले पानी चाहिँ नराख्नु, किनभने खाने पनि होइन, देखाएर के काम। त्यस कारणले एउटा चाहिँ जुन आस्था छ त्यो आस्था भनेको आफूले मान्ने हो कि अरूकोलाई चाहिँ देखाउने होइन। यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। हरेक म चाहिँ कहिलेकाहीँ भन्छ मान्छेले इस्लाम धर्म कट्टरवादी छ होइन, कट्टरवादी अर्थ भनेको उसले चाहिँ उसको जुन धर्म उसले चाहिँ मान्नुपर्छ। यो होइन कि मतलब क्षणिक चाहिँ कोही व्यक्तिको अगाडि चाहिँ एउटा चाहिँ आफ्नो रूप देखाउने अनि एक्लैमा अर्को रूप, त्यो होइन।
जस्तो हाम्रो चाहिँ इस्लामले 5 टाइमको नमाज भनेछ नि त, कोही चाहिँ अब मस्जिदमा चाहिँ नभ्याएको खण्डमा घरमा पढ्छन्, तर ऊ चाहिँ पढ्छ क्या। यो होइन कि त्यो कसैले चाहिँ देखाउनको लागि होइन क्या।
भनेको मुस्लिम समुदायमा पुस्तान्तरणमा हस्तान्तरण चाहिँ भइरहेछ, धर्म संस्कृति रीतिरिवाज कुनै समस्या छैन होइन?
त्यो भइरहेछ, त्यो भइरहेछ, त्यसमा कुनै समस्या छैन।
नत्र भने त कतिपय त अब धर्म संस्कृति बचाउनको लागि अब अभियानै पनि कतिले सञ्चालन गरिरहेछन् होइन।
होइन, यसमा कुनै समस्या छैन। यसमा चाहिँ बिल्कुल तपाईँको जुन चाहिँ इस्लामको जुन कानुन छ, यो कानुनलाई सबैले फलो गरिरहेको छ, गर्नु पनि पर्छ, यसमा कुनै दुईमत छैन।
अर्को आजको दिनमा जस्तो मदरसाहरूको चाहिँ विभिन्न समस्याहरू हामीले चाहिँ सुन्छौँ कि विभिन्न समयमा मदरसाहरूमा किन बेला बेलामा विवादहरू आइरहन्छ, समस्याहरू आइरहन्छ, यसको खास मदरसामा भइरहेका समस्याहरू चाहिँ के के हुन्, के हो भन्नुहोस् त?
मदरसाको समस्या राज्यको तर्फबाट चाहिँ एक प्रकारको चाहिँ भेदभाव भएको कारणले हो। हामीले यो अहिले होइन, विगत लामो समयदेखि मदरसा समस्याहरू चाहिँ सरकार समक्ष हामीले राखिरहेका छौँ। अहिले पनि केही वर्ष अगाडि मुस्लिम आयोगमै शिक्षा मन्त्रीजीलाई पनि हामीले बोलाएर चाहिँ एउटा हामीले अध्ययन गराएका थियौँ मदरसा सम्बन्धी चाहिँ 6-7 वटा जिल्लाको चाहिँ मदरसालाई, र त्यो अध्ययन पुरा भइसकेर त्यसको चाहिँ किताब विमोचन कार्यक्रममा शिक्षा मन्त्रीजीलाई बोलाएर त्यहाँ हामीले चाहिँ विषयवस्तु समेत हामीले चाहिँ राखेका थियौँ कि यो मदरसाको अवस्था कहिलेसम्म चाहिँ ओझेलमा रहने हो। किनभने मदरसा भनेको शिक्षा हासिल गर्ने ठाउँ हो। मदरसाको अर्थ तपाईँको अरबिक भाषा हो। मदरसा भनेको अरबिक भाषामा मदरसा भनिन्छ, संस्कृत भाषामा जसरी हामी चाहिँ विद्यालय भनिन्छ, इङ्ग्लिस भाषामा चाहिँ स्कुल भनिन्छ। अर्थात् तिनवटाकै उद्देश्य एउटै हो, त्यहाँबाट चाहिँ शिक्षा चाहिँ हासिल गर्ने हो।
एउटै हो,
तर अहिले पनि तपाईँको विद्यालयमा, खास गरी चाहिँ सरकारी विद्यालयको कुरा गर्दैछु म, त्यहाँ चाहिँ तपाईँको सुविधा सम्पन्न चाहिँ सबै कुरा छ नि त। त्यहाँ स्टुडेन्ट्सलाई बस्ने मेचदेखि लिएर होइन तपाईँको हरेक चाहिँ राम्रो चाहिँ सुविधा सम्पन्न अवस्था छ भने अहिले पनि तपाईँको मदरसामा धेरै ठाउँमा मदरसाको अवस्था चाहिँ नाजुक छ।
सुविधाहरू जे जस्तो छ, भौतिक सुविधाहरू सबै।
त्यस कारणले हाम्रो भनाइ के हो भने यो भेदभाव अन्त्य गरी बराबरीको चाहिँ हैसियतमा ल्याउनु पर्यो र मदरसालाई पनि मूलधारमा ल्याउनु पर्यो क्या। मदरसामा जस्तो तपाईँको इस्लामिक स्टडी मात्रै भइरहेको ठाउँमा त्यसमा चाहिँ अब हामीले चाहिँ संस्कृति होइन, हाम्रो साइन्स, इङ्ग्लिस, म्याथ यी सबै कुराहरू चाहिँ राख्यो भने त्यसले के हुन्छ भने त्यो मूलधारमा आउँछ। मूलधारमा आएपछि बच्चाको फ्युचर पनि ब्राइट हुन्छ। अहिले के छ भने मदरसामा पढेको त्यसको डिग्रीको भ्यालु छैन। धेरै यस्ता छन् मदरसाबाट पढेका हाम्रो चाहिँ मतलब अग्रजहरू जुन चाहिँ तपाईँको अब विद्वान हुनुहुन्छ, मास्टर गरेको भनौँ न, मास्टर ब्याचलर होइन, मास्टर ब्याचलर सबै गरेको छ, तर त्यो चाहिँ राज्यको तर्फबाट उहाँहरू चाहिँ अनपढ गँवार लिस्टिङमा आउँछ।
तर उहाँहरूको औपचारिकता, राज्यले औपचारिकता दिएको छैन।
जस्तो जनगणना नै हुँदाखेरि जनगणनामा जुन कलम छ नि त शिक्षा कति भनेपछि उहाँहरू चाहिँ त्यो मास्टर लेभल गरेको मदरसाका चाहिँ तपाईँको अग्रजहरू मदरसाबाट चाहिँ पढेका, तर उहाँहरूको डिग्रीको मान्यता नभएको कारणले उहाँहरू चाहिँ बिल्कुलै अनपढ गँवारको लिस्टमा हुनुहुन्छ। त्यस कारणले यो विषयमा हामीले चाहिँ पटक पटक शिक्षा मन्त्रालयले के हो भने इक्विभ्यालेन्ट मार्फत त्यो डिग्रीको लागि मान्यता दिनु पर्यो एक, ताकि चाहिँ कमसेकम त्यो त्यत्रो चाहिँ तपाईँको समय उहाँले चाहिँ पढेर चाहिँ आफ्नो चाहिँ होइन, कोही चाहिँ तपाईँको मदरसा के अरे मदिना युनिभर्सिटीबाट पढेर आएका छन् होइन, कोही तपाईँको टर्कीदेखि लिएर साउदी दुबई कहाँ कहाँबाट पढेर आए पनि मतलब डिग्री लिएर आइसकेको पनि व्यक्तित्वहरूलाई त्यो चाहिँ डिग्रीको चाहिँ मान्यता नहुनु भनेको एक प्रकारको चाहिँ त्यो उहाँहरूप्रति चाहिँ अन्याय हो नि त। त्यस कारणले हामी चाहिँ भनाइ के हो भने विद्यालय सरह चाहिँ मदरसालाई पनि हेर्नु पर्यो। र जुन चाहिँ समय समयमा मदरसामाथि जुन प्रश्न आउँछ, मदरसा भनेको मैले भने मदरसा धेरै छन् हो, त्यसलाई चाहिँ मदरसाको चाहिँ बरु चाहिँ कुन प्रकारले व्यवस्थित गर्नको लागि एक प्रकारको हामीले चाहिँ मतलब आयोगले नै अहिले कार्यदल बनाएको छ।
हजुर,
आयोगले चाहिँ मदरसा अध्ययन कार्यदल नै बनाएको छ। त्यसलाई चाहिँ अझ व्यवस्थित र कसरी चाहिँ मतलब चाहिँ सुविधा सम्पन्न र कसरी चाहिँ लिगलाइज रूपमा चाहिँ उसलाई चाहिँ रजिस्टर गराउने, अर्थात् चाहिँ कुनै चाहिँ मतलब एउटा छुट्टै संस्थामा उसलाई चाहिँ रजिस्टर गराउने कि हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो कार्यदल बनाएको छ र कार्यदलले काम पनि गरिरहेको अवस्था छ।
भनेको इक्विभ्यालेन्ट चाहिँ दिनु पर्यो राज्यले छिटोभन्दा छिटो।
दिनु पर्यो। त्यो दियो भने के हुन्छ भने तपाईँको कमसेकम त्यो पढेका त्यत्रो चाहिँ समय गुजारेका व्यक्तित्वहरूको एक प्रकारको उहाँहरूले चाहिँ सम्मान पाउने हो।
अहिले धर्मनिरपेक्ष राष्ट्र छ नेपाल, धार्मिक स्वतन्त्रता चाहिँ कतिको महसुस छ?
होइन छ यस,
देशमा? मुस्लिम समुदायकोलाई मात्रै भनेर मैले भनिनँ,
होइन यो सबैलाई छ त। मैले भने यो एउटा हाम्रो होइन, हाम्रो देशको उदाहरण विश्वमा नै जान्छ नि त।
कुनै समस्या त्यो कोणबाट कुनै समस्या छैन होइन?
नेपाल एउटा यस्तो देश हो कि विभिन्न जात जाति मिलेर बसेको देश होइन, बहुजाति बहुधर्म होइन। त्यस कारणले साझा फुलबारी एउटै माला नेपाली होइन। त्यस कारणले यो देशमा अहिले धर्म निरपेक्षता हुनुभन्दा अगाडि पनि सबैले आफ्नो आफ्नो चाहिँ मतलब आस्थाको हिसाबले चाहिँ काम गरिरहेको थियो। जस्तो अब हाम्रै काठमाडौँकै कुरा गर्नुहुन्छ भने दुईवटा मस्जिद जुन चाहिँ घन्टाघरको दायाँ र बायाँ होइन, 500 वर्ष पुरानो मस्जिद हो नि त्यहाँ। त्यस कारणले त्यो समयमा पनि 500 वर्ष पुरानो मतलब हुँदाखेरि पनि एउटा इतिहास बोकेको दुईटै मस्जिद छन् होइन, काश्मीर जामे मस्जिद र नेपाली जामे मस्जिद। त्यस कारणले त्यो बेला पनि मुस्लिम समुदायलाई कुनै चाहिँ यो इस्लाम धर्म मान्नेलाई समस्या थिएन भने, अर्थात् क्रिस्चियनलाई पनि थिएन, कुनै पनि धर्मलाई थिएन।
समस्या थिएन, समस्या थिएन त्यतिखेर पनि। अब अहिले यो जस्तो मुस्लिम समुदायको चाहिँ थर सूचीकृत गर्ने काम पनि तपाईँहरूले राज्यलाई सिफारिस गर्नुहुन्छ होइन? विभिन्न जात जातिहरूको त्यस्तो देखिन्छ कि विभिन्न समुदायको थर सूचीकृतमा मुस्लिम समुदायमा चाहिँ त्यस्तो केही समस्या छ यसमा?
मुस्लिम समुदायमा थर भन्ने हुँदैन खास, किनभने मुस्लिम भनेको एउटा चाहिँ आफैमा थर हो, जात होइन हो।
हो,
हामीमा उपनाम हुन्छ, उपनाम भन्छौँ हामीले। यसको लागि हामीले चाहिँ रिसर्च पनि गराएछौँ, रिसर्च पनि गरिसकेको छौँ। जस्तो अन्सारी, खान होइन, अब विभिन्न भनौँ न शाह भयो होइन, अब हलुवाई भयो, यो सबै भनेको उपनामको रूपमा हामी चाहिँ लिन्छौँ। मुस्लिम भनेकै जात हो, इस्लाम धर्म हो, जात भनेको मुस्लिम हो,
इस्लाम धर्म, जात मुस्लिम होइन?
जात मुस्लिम हो, त्यति भएर क्लियर। यो किन चाहिँ
तपाईँहरूको काम कर्तव्य अधिकारमा चाहिँ थर सूचीकृत गर्नको लागि राज्यलाई चाहिँ दिने भन्ने पनि छ।
होइन छ थर सूचीकृत गर्ने चाहिँ काम कर्तव्य अधिकारमा छ, तर त्यो बेलामा मैले भने नि अब संविधान बन्दाखेरि अब यस्ता यस्ता विषयमा चाहिँ खास गरी चाहिँ ध्यान पुगेन, एउटै बास्केटमा सबैले राख्यो क्या।
ध्यान पुगेन। हो,
जबकि मुस्लिम आयोग भनेको एउटा चाहिँ अलग पहिचान बोकेको चाहिँ समुदाय हो नि त, मुस्लिम भनेको अलग पहिचान, अरू आयोग सरह चाहिँ ओ ओ हो
समुदाय हो। अरू आयोगले चाहिँ जस्तो जनजाति आयोग भयो, दलित आयोग भयो, जनजाति दलितहरूको चाहिँ नि थरमा समस्या देखियो, त्यहाँ उ गरियो भनेपछि आजको दिनमा यो जातमा थरमा
हो होइन। हामीले त्यसको रिसर्च हामीले गरायौँ। हामी चाहिँ कसरी रिसर्च गरायौँ भने कतिवटा उपनाम छ त, जस्तो तपाईँको जात जाति भने जस्तै उपनाम कतिवटा छ त भनेपछि धेरै यस्ता छन् जुन चाहिँ हामीसँग रेकर्डेड छ, आयोगमा सबै रेकर्डेड छ होइन। त्यो हामीले रिसर्च नै गराएछ पहिचान सम्बन्धी।
भनेको त्यसमा समस्या छैन तपाईँहरूको?
हामीमा समस्या छैन। किन समस्या छैन भने हामीमा इक्वल बराबरीको हैसियत, इस्लामले नै के भन्छ भने बराबरीको हैसियत चाहिँ कुनै जात ठुलो कुनै जात सानो होइन, सबै चाहिँ मानव हो र मानवको एउटै चाहिँ लेभल हुन्छ
आयोगहरूको चाहिँ यो कार्य सञ्चालनमा जति काम गर्नुपर्ने हो, प्रशासनिक कामभन्दा बाहेक बजेट चाहिँ सरकारले नदिँदाखेरि केही पनि कामहरू गर्न सकेन भन्ने एउटा चाहिँ नि असन्तुष्टि छ।
होइन। त्यो ठुलो समस्या हो।
आयोगका 5-7 वटा आयोगका अध्यक्षहरू बसेर चाहिँ त्यो छलफल पनि गर्नुभएको थियो, सायद तपाईँ पनि हुनुहुन्थ्यो कि होइन?
म पनि थिएँ। यसमा यस्तो छ, यसमा राज्यले यस्तो छ, राज्यको अलिकति चाहिँ यसमा ध्यान नपुगेकै हो।
यसमा चाहिँ राज्यले सुनेको छ कि छैन, अहिले के के छन् समस्या भन्नुहोस् त?
हामीले पटक पटक चाहिँ जुन वार्षिक प्रतिवेदनमा पनि हामीले भन्ने गरेछौँ र सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेटेर पनि भन्ने गरेछौँ कि यो आयोग भनेको एउटा समुदायको उत्थान र विकासको लागि हो, सशक्तिकरणको लागि हो। र समुदायको अवस्था चाहिँ बदलियो अथवा चाहिँ राम्रो भयो भने देशको अवस्था राम्रो हुने हो। र आयोगको जुन उद्देश्यले आयोग गठन गरेको त्यो आयोगलाई मजबुत गराएर सुविधा सम्पन्न गरायो भने यसले के हुन्छ भने राज्यलाई नै फाइदा हुने हो। अर्थात् सबभन्दा सहज के हो भने जति पनि अहिले खास गरी यो जातीय आयोग भनौँ न, एक हिसाबले अन्य आयोग भनेको जातीय आयोग जुन बनेछन्, यो जातीय आयोगले चाहिँ हरेकलाई चाहिँ मतलब ल तिम्रो जातको चाहिँ समस्याबारे चाहिँ राम्रो अध्ययन गर होइन, रिपोर्ट देऊ, त्यसको लागि चाहिँ बजेट चाहियो नि त।
अध्ययन गर। हो,
अहिले मुस्लिम आयोग कुरा गर्दाखेरि हामी यो 6 वर्षमा 6 कि 7वटा चाहिँ जम्मा अध्ययनको बजेट हामीसँग थियो, त्यो पनि तपाईँको 4 लाख 5 लाखको बजेट हुन्छ एउटा अध्ययनको। हामीले चाहेर पनि हामीले पटक पटक गृह अर्थ मन्त्रालयलाई पनि हामीले लेखेर पठायौँ योभन्दा पहिला पनि कि हामीले एउटा चाहिँ कमसेकम लगभग 1 करोड जतिको बजेट भयो भने मुस्लिम समुदायको अवस्था र आवश्यकता के छ, समग्र अवस्था, त्यसले चाहिँ एउटा चाहिँ त्यो चाहिँ रिपोर्ट यदि हामीले चाहिँ रिसर्च गरायौँ भने सबभन्दा बढी फाइदा चाहिँ सरकारलाई हुन्छ, ताकि सरकारले नीति बनाउँदाखेरि पोलिसी बनाउँदाखेरि त्यहाँ चाहिँ छुट्टै एक प्रकारको चाहिँ प्याकेज गर्न सक्छ नि त। तर अहिले आयोग त बन्यो, तर आयोगको जुन प्रकारको स्रोत साधन छ नि यसले चाहिँ समुदायको जुन चाहिँ समस्या समाधानदेखि लिएर समुदायको अवस्था बुझ्नेदेखि लिएर यी सबै चाहिँ तपाईँको समस्या चाहिँ आयोगहरूमा छ। मुस्लिम आयोगमा मात्रै होइन, मधेसी आयोग, थारू आयोग, दलित आयोग छैन।
सबै आयोगहरूमा छ, सरकारले सुनेको छैन अहिलेसम्म।
यो विषयमा चाहिँ सुनवाई। अब बजेट चाहिँ अब जुन प्रकारको बजेट छ त्यो बजेट एकदमै न्यून बजेट हो। कार्यक्रमको लागि र रिसर्च लगायतको लागि 50-60 लाखको बजेट भने कुनै अर्थ छैन नि त।
अहिले जति अधिकारहरू तपाईँले पाउनु भएको छ, अधिकार चाहिँ नपाएको कारणले गर्दाखेरि यो यो कामहरू चाहिँ नि गर्न सकेनौँ हामीले भन्ने खालको त्यस्तो केही छ?
होइन,
यसको अधिकार दायरालाई फराकिलो बनाउनुपर्छ तपाईँहरूलाई,
हामीले आन्दोलन गर्दाखेरि जुन प्रकारको हामीले आयोग माग गरेको थियौँ त्यो भएन। जस्तो कार्यकारी हाम्रो चाहिँ अधिकार हुनुपर्थ्यो आयोगलाई, अहिले हाम्रो आयोगको चाहिँ अधिकार के हो भने सिफारिस गर्ने, होइन, अब सरकारलाई सिफारिस गर्ने।
आयोगलाई, सरकारलाई सिफारिस गर्ने।
र सिफारिसको पनि अवस्था कस्तो हुन्छ भने तपाईँको अब सिफारिस गर्यो तर कतिको सरकारले सुन्ने त्यसमा पनि भर पर्छ। र त्यो सँगैसँगै र कटौती पनि हुँदै गयो कि सुरुवातमा जुन चाहिँ केही अधिकार थियो पछि चाहिँ तपाईँको फेरि त्यसलाई चाहिँ घटाउने काम भयो, होइन। त्यस कारणले अहिलेको अवस्थामा अझ पनि म भन्छु, यदि जुन उद्देश्यले राज्यको जुन लगानी छ त्यो खेर नजाओस्। लगानी छ नि त, लगभग तपाईँको एउटा आयोगमा वर्षको 4 देखि 5 करोडको त्यहाँ चाहिँ लगानी छ, सम्पूर्ण कर्मचारीदेखि लिएर पदाधिकारीको तलब भत्तादेखि लिएर, होइन, गाडी खर्च, अफिस खर्च यावत गरेर चाहिँ 4 देखि 5 करोड चाहिँ यसको चाहिँ लगानी छ।
हजुर, हो,
यो मैले अहिले होइन, 3 वर्ष अगाडि नै मैले संसदीय समितिमा पनि भनेको थिएँ, आयोगलाई मजबुत गर्ने हो, आयोगको जुन उद्देश्य पुरा गर्ने हो भने आयोगलाई चाहिँ अलिकति चाहिँ फराकिलो चाहिँ बनाउनुपर्छ र आयोगलाई अधिकार चाहिँ अधिकारसहितको भूमिका दिनुपर्छ।
कार्यकारी अधिकार पनि दिनु पर्यो। जस्तो संविधानले अर्को के व्यवस्था गरेको छ भनेदेखि सबै आयोगहरूलाई 10 वर्षमा पुनरावलोकन गरिने भनेको छ। 72मा चाहिँ नै संविधान आयो, अब 82 त आउनै लागिहाल्यो।
आउनेलाई
आयोगको सन्दर्भमा पुनरावलोकन गर्नुपर्ने केही देख्नु भएको छ तपाईँले?
होइन, पुनरावलोकन गर्नुपर्छ। तर पुनरावलोकन गर्दाखेरि आयोगलाई मैले जुन भने नि, जुन समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ मतलब बुझेर यसलाई मजबुत बनाउनुपर्छ। जस्तो स्रोत साधनको मैले कुरा गरेँ, स्रोत साधन जस्तो होइन, कर्मचारीको दरबन्दीको कुरा गरेँ, होइन, कर्मचारीको दरबन्दी पनि न्यून छ अवस्था छ अहिले।
सो सालको दिनु पर्यो।
अहिले जति पनि आयोगहरूले काम गरिरहेछन् आफ्ना चाहिँ एक प्रकारको चाहिँ क्षमताले, आफ्ना चाहिँ भिजनले, होइन, अहिले हामी मुस्लिम आयोगको जुन हामी टिम छौँ, यो हामी कतै न कतै चाहिँ मतलब विगत लामो समयदेखि चाहिँ मुस्लिम समुदायको अवस्थालाई मतलब हामी चाहिँ एकदमै नजिकबाट निहालेका छौँ। म त धेरै जिल्ला धेरै भूगोलमा घुमेको छु, त्यहाँको अवस्था, त्यस कारणले हामीले चाहिँ अलिकति सहज भएछ।
अनि अर्को कुरो के छ भनेदेखि अब कतै पनि कर्मचारीहरू चाहिँ अन्त अल्छी भयो, केही गरेन भनेदेखि आयोगतिर लगेर थन्क्याइदिने भन्ने खालको पनि एउटा चाहिँ नि छ क्या, विद्रोह पनि के अरे विरोधको स्वर पनि सुनिन्छ क्या यहाँ चाहिँ मान्छेहरूलाई
होइन, यो काहीँ काहीँ चाहिँ सुन्छु, तर मुस्लिम होइन यो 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 तपाईँले भनेको कुरा काहीँ काहीँ गाईँ गुइँ सुनिन्छ, त्यस्तो पनि छ। कोही चाहिँ मतलब पढ्नु पर्यो, लोकसेवा जाँच दिनु पर्यो भने आयोगतिर चाहिँ गएर चाहिँ बस्दियो भने धेरै काम हुँदैन।
जाने।
तर मुस्लिम आयोगमा एउटा चाहिँ अहिलेसम्मको चाहिँ ट्रेन्ड कस्तो छ भने सुरुवातदेखिकै अहिलेसम्म सचिव एक वर्ष नभएर सरुवा भएको चाहिँ अवस्था छैन। सचिवको कुरा गर्दैछु है, उपसचिव होस् या अधिकृत होस्, हामीमा चाहिँ मतलब एक वर्ष पुरा नभइकन सरुवा भएको अवस्था चाहिँ छैन। कोही कोही कर्मचारी त रिपिट पनि, उपसचिव जस्तो रिपिट पनि आउनुभएछ। त्यस कारणले हामी कहाँ त्यो समस्या चाहिँ छैन कर्मचारीको जुन अवस्था छ। तर हो काहीँ काहीँ चाहिँ सुनिन्छ, जस्तो अब लोकसेवा जाँच दिनको लागि चाहिँ अब समय चाहिन्छ, पढ्नुपर्छ, त्यस कारणले चाहिँ आयोग भनेको चाहिँ अलिक फुर्सदिलो ठाउँ होइन, त्यो हिसाबले चाहिँ त्यहाँ सरुवा हुनु पाए हुन्थ्यो, त्यो समस्या छैन।
भनेको मुस्लिम आयोगमा त्यो समस्या छैन। हस्
एक त मैले चाहिँ कर्मचारी सुरुदेखि नै भन्छु, यो आयोगमा एक त काम कम छ, त्यस कारणले आयोगको चाहिँ मर्मलाई बुझेर र समुदायको उत्थान र विकासको जुन चाहिँ अधिकार हामीले प्राप्ति गरेछौँ यसलाई मध्यनजर गरेर तपाईँले चाहिँ बढीभन्दा बढी चाहिँ समुदायलाई काम गरिदिनुहोस् भनेर चाहिँ यो ब्रिफिङ हामीले गर्छौँ र यसलाई चाहिँ कर्मचारीहरूबाट चाहिँ सहयोग पनि पाएको अवस्था छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण एबिसी पपुलर टेलिभिजन जुन पुरानो धेरैचोटि मैले अन्तर्वार्ता दिइसकेको छु, त्यस कारणले यो संक्षिप्त मेरो जुन सन्देश अथवा आवाज चाहिँ आम जनमानससम्म पुर्याइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, हामीले समिम मियाँ अन्सारीसँग कुराकानी गऱ्यौँ। मुस्लिम आयोगका अध्यक्ष हुनुहुन्थ्यो उहाँ। मुस्लिम समुदायको अवस्था देशमा कस्तो छ, आयोगले समुदायको सशक्तिकरणको निम्ति के कस्ता काम गरिराखेको छ लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को श्रृङ्खलामा अर्का फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न कार्यक्रम एबिसी विशेषबाट बिदा हुन्छु।
नमस्कार।